र यही भूमिमा मानव जातिसँगै उत्पत्ति भएको, मानव सभ्यतासँगै उत्पत्ति भएको धर्म हो। र अहिले इतिहासकारहरूले यो धर्मलाई एउटा सभ्यताको रूपमा पनि व्याख्या, विश्लेषण र बहस गर्ने गरेका छन्। र यस अर्थमा हो कि यो धर्म प्राचीन कालमा नै फुलेर फलेर संसारभर फैलिसकेको थियो। अहिले संसारभरिका सभ्य मुलुकहरूले धारण गरेको सभ्यताहरू किराँत धर्म सम्बद्ध छन् र किराँत धर्मको सभ्यतालाई अँगालेर उहाँहरू सुसभ्य भएका छन्। तर हामी गर्वले किराँती हौँ भन्ने किराँत जातिहरू यहाँ नेपालमा चाहिँ इतिहासको कालखण्डले मिचेर हामी सभ्यताको धनी भएर पनि असभ्य कहल्यौँ। हामी संस्कृतिको धनी भएर पनि संस्कारविहीन भयौँ र ज्ञानका खानी भएर पनि अज्ञानी भयौँ र विभिन्न कुरीति र कुसंस्कारमा फसेर हामी मानव हौँ भन्ने अवस्थाबाट पनि झन्डै वञ्चित हुन पुग्यौँ। यो अवस्थामा विभिन्न महापुरुषहरूको जन्म भएको हामी पाउँछौँ र विभिन्न महापुरुषहरूले यो धर्म र संस्कार र संस्कृतिलाई बचाउँदै आउने क्रममा अघि यहाँ हाम्रो कार्यक्रम सञ्चालक अवधूत सरले पनि सिरीजंगाको नाम उल्लेख गर्नुभयो। यो प्राचीन लिपि, प्राचीन सभ्यताको समाप्तितिर सिरीजंगा तक आइपुग्दाखेरि समाप्तिको अवस्थामा पुगेको थियो र सिरीजंगाले उहाँलाई माग्ने नै त्यो ज्ञान प्रदान गर्यो होला मलाई लाग्छ। उहाँले मरिसकेको भाषा, बिलाइसकेको लिपि, विलयमा पुगेको संस्कार संस्कृतिलाई संरक्षण संवर्धन गर्नुपर्छ भनेर उतिखेरको समयमा उहाँले यो सभ्यतालाई उठाउनुभयो। फलत तत्कालीन राज्यले टाँगेर तीर हानेर उसलाई मारेको इतिहास हामी जागो पाउँछौँ। र त्यसरी नै महागुरु फाल्गुनन्द यसै माङसेबुङ गाउँपालिकामा जन्मनुभयो र महागुरु फाल्गुनन्दले पनि उतिखेरको समयमा विभिन्न शास्तिहरू बेहोर्दै यो धर्म र संस्कार संस्कृतिको बारेमा किराँत जाति र किराँत समुदायलाई पढाउनु भयो, सिकाउनु भयो, देव आशीर्वचन गर्नुभयो, संस्कार संस्कृति सिकाउनु भयो र उहाँ पनि जानुभयो। र फेरि पनि हामीले हाम्रो सौभाग्यवश पाएका छौँ परम पूजनीय गुरुदेव र गुरुआमा, जो हामी हाम्रो उहाँको काखमा आइपुगेर हामी उभिएर बोल्न पाएका छौँ। र वर्तमान किराँत धर्मगुरु मैगुङ अंशिमाङ लिङ्देन आत्मानन्द लिङ्देन सेङ तथा गुरु ममतामयी गुरुआमा सामा पवित्र हाङमा लिङ्देनज्यूहरूले जीवनभर यही भाषा र यही धर्म, यही संस्कार, यही संस्कृति र यो लिपिको बारेमा जीवन पर्यन्त काम गरिरहनु भएको छ। र यसै सम्बद्ध रहेर हामीलाई धर्म, संस्कार, संस्कृति र सद्व्यवहार, सद्गुण, सत् आहार, सद्व्यवहार सिकाइरहनु भएको छ। यस सन्दर्भमा राज्य पक्षबाट वर्तमान गुरु गुरुआमाज्यूहरूलाई पनि धरपकड नभएको होइन। विभिन्न धरपकड, विभिन्न सकस उहाँहरूले पनि भोग्नु भएको छ, झेल्नु भएको छ। आज ती दिनहरू सम्झँदा हाम्रो मुटु दुख्छ, हाम्रो आत्मा पोल्छ। म खेद व्यक्त गर्न चाहन्छु। त्यसैले यो त्यस्तो भूमि गुरु गुरुआमाज्यूहरूको पनि कर्मथलो, महागुरु राष्ट्रविभूति महागुरु फाल्गुनन्दको जन्मभूमि, तपोभूमि, ज्ञानभूमि र सबै हिसाबले यो क्षेत्रमा किराँतीहरूको बाहुल्यता, किराँतीहरूको सघन बस्ती, किराँत धर्मावलम्बीहरूको सघन बस्ती, किराँत भाषीहरूको बाहुल्यता सबैको आधारले यो माङसेबुङ गाउँपालिकामा चाहिँ किराँत भाषा र किराँत लिपि स्थानीय सरकारले लागू गर्दा अनर्थ हुने छैन र अन्यथा हुने छैन भन्ने हाम्रो बुझाइ हो। र यसैलाई एक कदम अगाडि बढाएर स्थानीय सरकारले किराँत लिपिलाई माङसेबुङ गाउँपालिकाको सरकारी कार्यालय बोर्डहरूमा लेख्ने निर्णय गरेको छ। यो राम्रो पक्ष हो र यसरी हामीले स्थानीय शासन सञ्चालन ऐनको कानुनहरूलाई पनि